जनताको इसारामा चलेनन् भने जनताले कारबाही गर्छन्।
यिनीहरूको अकर्मण्यताको विरुद्धमा आज हामीहरू जान्न
अनि
यो त सियर हो।
तयार छैनौँ।
देशको प्रधानमन्त्रीलाई जेल हाल्नु त असम्भव होला नि
यदि तपाईँहरूका अनुहारमा तेल हालेर
देशको
त, यो खालको अवस्था।
बस्ने हो भने बस्नुहोस्, बस्नुहोस्, यो देश बेचिएको हेर्नुहोस्।
नेपालबाट राजतन्त्रको अन्त्य भयो, यही पञ्चायतको अन्त्य भयो, राणा शासनको अन्त्य भयो भने यो त के हो भने जनताले भोट हालेका पात्र न हुन् र उनीहरूका लागि जनताको न्यायिक आयोग बन्छ, छानबिन समिति बन्छ र त्यो छानबिन समितिले जे फैसला गर्छ त्यही हुन्छ।
जसरी यिनीहरूले जनकपुर बेचे, जसरी यिनीहरूले महाकाली बेचे, जसरी यिनीहरूले ब्याङ्कमा घोषणाको नाटक मञ्चन गरेर एमसिसी पारित गरे, त्यसरी नै कुनै दिन राष्ट्रहरूको यो त्रिराष्ट्र बन्ने गइरहेको छ। कुन दिन कुन देशले यो देश सुम्पिने हो भन्ने कुरा भर छैन।
अहिलेसम्म गरेका अपराधको कुकर्मको फल उनीहरूले खानुपर्छ, त्यो भनेको उनीहरूको जेल यात्रा हो।
सोही कारणले गर्दा सबै जनताहरू जागौँ, एकजुट भएर व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर हामीहरू एकजुट भएर भोलि 2 बजे शान्ति वाटिकामा उपस्थित हौँ।
ओके, हिजो एउटा सानो 27 किलोमिटरको दूरी यहाँबाट धुलीखेल जानको लागि प्रधानमन्त्रीले हेलिकप्टर सवार हुनुभयो।
हो।
हुन त प्रधानमन्त्रीले हेलिकप्टर चलाउनु ठुलो कुरो होइन, तर बाटोको अवस्था देखाइएर खाल्टा खुल्टीको अवस्थाले गर्दा देशको प्रधानमन्त्री 1 घन्टाको बाटोका लागि हेलिकप्टर चढेर जानुभयो, तर युवाहरू बोलेनन् क्या?
साथीहरू, म भन्न चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीमा पनि धेरै राम्रा साथीहरू हुनुहुन्छ, देशको माया गर्ने साथीहरू हुनुहुन्छ, तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ। हाई कमान्ड र केन्द्रीय कमिटीमा ती देशभक्त कुराहरूको कुरा सुनिँदैन।
सुन्नुहोस्, स्कटिङ मैले पनि हेरेँ त्यो न्युज, स्कटिङ गरेर गएको भए उहाँ कम्तीमा 45 मिनटमा पुग्नुहुन्थ्यो, तर।
एमालेमा भिडभावना कसरी पल्टाइयो, काङ्ग्रेसमा।